Everyone, welcome back to our YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई आस्मा तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम आरामै छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म बिहानदेखि भ्लग स्टार्ट गरिरहेको छु। नानीहरू त्यहाँ छ, म चाहिँ यता छ। हामी चाहिँ दिदी घर जान लाग्यो। नानी पनि छ सँगै। म चाहिँ बिहानै नुहाएको, नुहाएर निस्किसकेँ।
साथीहरू, यहाँबाट चाहिँ स्वयम्भूको टुप्पो डाँडा देखिरहेछ। हामी चाहिँ दिउँसो त्यहीँ जान्छ घुम्नलाई। यहाँबाट त्यहाँ देखिरहेछ कि। अनि बाबाहरू चाहिँ त्यहाँ हेलो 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 गर्दै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ दिदीको रुममा।
जाँदैछौँ हामी। यस्तो यस्तो बच्चाहरू छ। आयो आयो, ए यहाँ हेर त एकचोटि। अब चाहिँ हामी फर्केको, दिदीको घरबाट छोरी पनि छ। छोरीलाई नुहाइ पनि सकियो। कता हो बाटो? ल हिँड त, दौडी त। साथीहरू, म चाहिँ फर्किसक्यो। बाटो चाहिँ एकदम राम्रो छ यहाँनिर चाहिँ। तलतिर त गाडी हिँडेको हिँडेकै छ। मेरो छोरीलाई फेरि रुगा लाग्यो है, फेरि रुगा लाग्यो। कति खुसी भइरहेछ यो हिँड्न पाउँदा। ल साथीहरू, म अहिले एकछिनमा भेटौँ ल।
हामी चाहिँ निस्केको साथीहरू स्वयम्भू घुम्न, दिदीहरूसँगै जाँदैछौँ। नानी बाबुहरू दिदीहरू घुम्दैछ, स्वयम्भू घुम्न जाँदैछौँ हामी चाहिँ।
अहिले चाहिँ हामी स्वयम्भूमा जाँदैछौँ साथीहरू। दिदीहरू पनि आउनुहुन्छ भनेको थियो, कतिखेर आउनुहुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ। नजाऊ, जानुहुन्न, आउँछ ल। स्वयम्भू चाहिँ त्यहीँ हो। ढोक्छ होइन अब, बि, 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 हुँदैन, हुँदैन। उहाँ, ऊ, दिदी, दिदी। उता, ऊ। यहाँ छोरीको लोक्छ। अरे, ए, अब उठी, उठी, उठी। स्वयम्भू। तिला।
हामी चाहिँ स्वयम्भूको उकालो चढ्दैछ साथीहरू। यो नानी कहिले उसँग जाने, कहिले कोसँग जाने, कहिले कोसँग जाने भनेर हामी चाहिँ अहिले उकालोमा चढ्दैछु।
दिनकै भए। अनि नहुँदो रहेछ, अनि हात दुख्छ।
ठाडै उकालो छ फेरि। यहाँ यो उकालोमा हिँड्दाखेरि त पुरै थकाइ लाग्छ फेरि। माथि टुप्पोमा पुग्दा त पसिनाले पुरै भिज्छ। हामी चाहिँ भिडियो बनाउँदै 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 जाँदैछु। डाँडामा कतिखेर पुग्ने हो, मान्छे भने भिडियो गर्दै जाँदैछु बिस्तारै आफ्नै तालमा।
यता फर्की त। फर्किने हो, खिच्ने हो।
भिडियो नाना चाहिँ
छमालन त्यो।
मगरसे बोर्ले दिदी, ङा लोङ्बा।
बोर्सन तारिङ जम्मान बोर्ला तिला।
नाना मा बोर्ले मिला।
ऊ दङ, ऊ दङ दोज्यू। प्राणको आमै माला।
एकदम उकालो छ, एकदम उकालो। अब चाहिँ हामी पुग्नु लाग्यो। अनि क्यामेराम्यान चाहिँ दिदी हुनुहुन्छ, दिदीले भिडियो गर्दै हुनुहुन्छ। अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको। नानीहरू चाहिँ अगाडि पुगिसक्यो। अनि म चाहिँ दिदीले भिडियो बनाउँदै म अगाडि अगाडि हिँड्दै गरिरहेको छु साथीहरू। नानी पनि छ सँगै, नानी बोक्दै हिँड्दै गरिरहेको छु। बच्चाहरू त लाइन गरेर हिँडिरहेछ। यहाँबाट त कस्तो राम्रो देखिने, पसिना पनि आयो।
खाइ खाला निजी नाना नाना फलाउनु यार मैले थेम चाहिले। ई चलो ई हामीलाई पनि गर्नु खै। ए ए अनुहारबाडी उकालो जाउँ होला सेवा। नाना माङ्गै सुन्गो।
ए ङा आज यो भाङ।
त्यहाँ चाहिँ सबैजनाले पूजा गर्नुहुँदो रहेछ। हामी पनि त्यहाँ के अरे नानी बाबाहरूले भनेर अनि पूजा सबैजना लाइन मेला लगाइरहेछ।
ङाइ चोरी ज्ञान तल सानोलाई पनि
हामी चाहिँ त्यहाँ जे जे माग्यो त्यही दिनुहुन्छ अरे कि त्यो भगवान्ले चाहिँ। त्यही भएर हामीले चाहिँ थोरै रुपियाँ चढाएर आशीर्वाद लिनुपर्ने। अनि मैले चाहिँ त्यहाँ नानी बाबाहरूले पनि गर्नु।
ढोक्नु खै। लु आफैले आफ्नै निधार समातेको। लाउ लाउ। खोइ आङ कहाँ गयो? तिल झऱ्यो त्यही। आऊ छोरी, ल्याउ ल्याउ। त्यहाँ के गर्ने रे, के गर्न देऊ न त्यसलाई। भेट्दैन अनि कहाँबाट भेट्छ त तैँले? आऊ आऊ आऊ, यहाँबाट पनि आऊ, यहाँ छ, आऊ यहाँ छ, आऊ यता। ल त्यहाँ नु गर्नु, त्यहाँ नु गर्ने। हेर्नु ल, होइन अघि नै एउटाले दिइसक्यो त, अनि भइहाल्यो के। यहाँ ढोक्ने हो, त्यहाँ ढोक्ने हो, ढोक ल जाऊ। ल ल तिमीले पनि दिउ न। ऊ त्यहाँ रे, ऊ त्यहाँ। नखानु नि यहाँ नखाइ। ए
तिमीलाई टिका लगायो।
तलङ्गा नि चाहिँ तल यो रोमा। तिला तिल।
ल आरती माता हुन्छ नि सबभन्दा आरती माता स्वयम्भू।
मलाई नि
लगाइसक्यो त छोरा।
पनि
बिरामी नहोस्, निको होस्।
खानु हो। खोइ
ल
ल हिँड्ले हिँड।
ए हामी चाहिँ आइपुग्यो स्वयम्भू डाँडामा। स्वयम्भू डाँडामा आएर पनि रमाइलो गर्दै पूजा।
स्वयम्भू।
अनि दिदीहरू पनि आउँदै हुनुहुन्छ।
टाटा टाटा ल
यहाँबाट चाहिँ पुरै काठमाडौँ सहर देखिन्छ कि। साथीहरू कस्तो शानदार, कस्तो रमाइलो ठाउँ पुरै काठमाडौँ देखिरहेको छ यहाँबाट कि। दिदीहरू पनि आउनुहुन्छ कि अनि आउँदै हुनुहुन्छ अरे, त्यही भएर उहाँहरूलाई कुर्दै बसिरहेको छ।
चढ्नु हुँदैन।
हामी चाहिँ त्यहाँनिर एकछिन अनि साथीहरू सबैजनाले व्हाइट गुम्बा कहाँ होला, व्हाइट गुम्बा कहाँ होला भनेको त ऊ पारी त्यहाँबाट देखिने पारी रहेछ कि।
व्हाइट गुम्बा चाहिँ त्यहाँ रहेछ नि फेरि, मलाई पनि थाहा थिएन, दिदीहरूले भन्नुभएको।
छोरी आऊ।
व्हाइट गुम्बा चाहिँ त्यहाँ, त्यो चाहिँ येल्लो कलरको गुम्बा अरे, अनि त्यो पछाडि व्हाइट गुम्बा अरे।
ए व्हाइट गुम्बा छैन स्वयम्भूले घ्याप्पाडी मुल्लो ओ जाति लिया हाला ओ तेरे यहाँ होला
सबैजनाले भन्न त भन्नुहुन्थ्यो कि स्वयम्भूको पछाडि छ, स्वयम्भूको पछाडि छ भन्ने, तर अलिक टाढै पर्दो रहेछ कि।
ओ तेरी
हो त्यही डाँडा मैले ल्याएको त्यही टाढा रहेछ व्हाइट गुम्बा चाहिँ।
हाला न्याम
अहिले त बन्द भइसक्यो अरे, नभए जानुहुन्थ्यो, अहिले चाहिँ बन्द भइसक्यो अरे।
राउलम निप्पना
अनि हामी चाहिँ स्वयम्भूमा मात्रै घुम्न आएको हो। हामी चाहिँ स्वयम्भूमा एकचोटि घुम्छु अनि फर्किन्छु भनेर। अनि आउँदा नि जहिले स्वयम्भू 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 त हो नि, त्यो अब त्यही नजिक नजिक भएर त त्यहाँसम्म मात्रै पुगेको त नि। त्यहाँ कहाँ जानु त, नानी बाबुहरू छ, नानी बाबुहरूले कहीँ जान दिँदैन फेरि, यस्तो बदमास बच्चाहरू बोकेर कहाँ जानु। त्यही भएर हामी चाहिँ स्वयम्भूमा भए नि घुमेर आउँछु भनेर स्वयम्भूमा घुम्न गएको। अनि मैले चाहिँ दिदीहरूलाई पनि किचकिच गरेर लगिरहेको छ, किनभने मेरो दिदीहरूलाई पनि बोलाउनु भएको छ कि मैले। अनि दिउँसो फर्किने बेलामा चाहिँ म दिदीहरूसँग फर्किन्छु, किनभने म उता मेरो दाईहरूबाट पनि गएको छैन कि, त्यही भएर अहिले चाहिँ दिदीहरूलाई पनि बोलाएको छ, दिदीहरूसँगै जाने हो।
केटा छ त है।
दिदीहरू पनि आउनुभयो साथीहरू, दिदी दुईजना अनि म चाहिँ आउनु भयो, उहाँहरू चारजना पनि आउनुभयो। अनि आउनु भएको छ नि त, आउनु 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 भनेर, त्यही भएर उहाँहरू
फोटो खिच्ने काम धमाधम।
आमाहरूलाई पनि खिच्न टुक्क भयो। नानी बाबुहरूको आमाको सबै फोटो खिच्ने कस्तो फेरि भएन त नि कसो। अब हामी चाहिँ स्वयम्भू घुमेर पनि फर्किसक्यो।
फर्कियो हामी स्वयम्भू घुमेर।
नानीहरू बाबुहरू रोएर यति हैरान होइन, यति हैरान होइन, कहिले यो चाहियो, कहिले त्यो चाहियो, कहिले त्यो चाहियो भनेर रोको रोकै रोको रोकै यस्तो बुढाहरू ल्याएर पनि अनि घुम्न आउँछ त।
यस्तो बच्चाहरूको अगाडि के घुम्नु, रोको रोकै सबैजना रोएर हैरान भयो।
घुम्न जाने ठाउँमा त अनि घुम्नु हो कता कता, खानालाई मात्र ठिक्क अब यो बच्चाहरू त के गर्नु, बच्चा भएपछि उही त हो नि, आफू पनि बच्चै भए भए त त्यस्तै हुन्थ्यो होला नि त। अनि हामी चाहिँ स्वयम्भू घुमेर पनि फर्किसक्यो। अनि दिदीहरू चाहिँ अब उहाँहरूको कोठामा जानुहुन्छ, म चाहिँ आफ्नै दिदीको रुममा जाँदैछु, किनभने म गएको छैन नि त हिजो अस्ति आएदेखि। अनि म त्यतै यसो दाईहरूलाई दिदीहरूलाई भेटेर आउनु छ, त्यही भएर म चाहिँ दिदीहरूसँग आफ्नै दिदीहरूसँग जान्छ।
व्हाइट कुम्बा र हरियो।
अनि छोरीको फुपूहरू चाहिँ उहाँहरूकै रुममा फर्केर आउनुहुन्छ। हामी चाहिँ त्यहाँबाट सिधै दिदीको रुममा जान्छ। यहाँबाट पनि देखिरहेको छ येल्लो गुम्बा र के अरे व्हाइट गुम्बा। येल्लो गुम्बा चाहिँ तल डाँडामा, व्हाइट गुम्बा चाहिँ माथि डाँडामा। नजिक नजिकै पर्दो रहेछ नि त गाडीमा त। गाडीमा गयो भने, हिँडेर गयो भने त एकदम टाढो पर्छ अरे, तर यहाँबाट देखे त कति नजिक देखिरहेछ नि फेरि। ल हामी चाहिँ साथीहरू फर्केको स्वयम्भू घुमेर।
छिटो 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 ल भयो ल, आऊ ल।
जाउला
साथीहरू हामी चाहिँ घुमघाम गरेर पनि आइसक्यो। अब चाहिँ हामी दिदीको ठाउँ जाँदैछु। हामी चाहिँ मेरै दिदीको घरमा गएर खानसान खाएर अनि फर्केको। अनि चाहिँ म दिदीको ठाउँ जाँदैछु साथीहरू।
लागि यति नै। नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। Okay, bye, take care.